मुक्तक, केही भावना,
केही गजल अनि केही रचना।
धोकै धोकामा जिन्दगी चलाउन कसले सक्छ, आफ्नै चिता आफैले जलाउन कसले सक्छ, धोकै धोकामा जिन्दगी।
तपाईहरुकै आवाजमा तपाईहरुकै प्रस्तुति।
सधैँभरि तिमीलाई मात्र चाहेर के गरौँ, वास्तै गर्दिनौ त तिम्रो नजिक आएर के गरौँ।
मनभित्र गुम्सिएका भावनाहरू राख्ने कार्यक्रम।
एक्लै हुँदा उनको यादमा टोलाए झैँ लाग्छ, एकान्तमा उनले मलाई बोलाए झैँ लाग्छ।
च्यातिएका डायरीका पानाहरु,
साँचो मायाले दियो त केवल चोट दियो, साँचो मायाले दियो त केवल चोट दियो, मात्र विश्वास दिएन बाँकी सब।
चुडिएका मनहरू, छचल्किएका भावनासँगै जोड्ने कार्यक्रम
च्यातिएका डायरीका पानाहरू।
हरेक शुक्रबार बेलुकी 8 बजे तपाईहरुकै माझमा म किस्मत अनि सेन्टी कृष्णको साथमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम च्यातिएका डायरीका पानाहरूको 48औं श्रृङ्खला लिएर आज तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र नवराज पौडेल अनि केदार शर्माको साथमा आवाजबाट छु म सेन्टी कृष्ण सदा जस्तै आज पनि तपाईँहरूकै लेख रचना साहित्यिक गजलहरू सँगै लिएर उपस्थित भइसकेका छौँ।
अनि म किस्मत पौडेल।
हामीहरू आउने गर्छौँ हरेक हप्ताको शुक्रबार बेलुकी 8 बजे मात्र हाम्रो संसारको ग्रुप वालमा अनि सिके मिडियाको युट्युब च्यानलमा। युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज पनि तपाईँहरूले पठाएका लेख रचना साहित्यिक गजलहरू थुप्रै हामीलाई प्राप्त भइसकेका छन्। तपाईँहरूकै लेख रचना साहित्यसँगैको कार्यक्रम च्यातिएका डायरीका पानाहरूलाई सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ यहाँनिर एउटा छोटो सुमधुर साङ्गीतिक कोसेलीद्वारा। यो छोटो सुमधुर साङ्गीतिक कोसेलीपछि फेरि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वीकार्नुहोस् यो छोटो सुमधुर साङ्गीतिक कोसेली।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु। यो छोटो साङ्गीतिक कोसेलीपछि तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म तपाईँकै आफ्नै मित्र किस्मत पौडेल, मसँग सँगै हुनुहुन्छ सेन्टी कृष्ण। हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। आज पनि तपाईँहरूले पठाउनुभएका गजल मुक्तक भावनाहरू सँगसँगै आज पनि च्यातिएका डायरीका पानाहरू श्रृङ्खला 48 भाग लिएर तपाईँको माझमा आइसकेका छौँ। तपाईँले पठाउनुभएका गजल मुक्तक भावनाहरूलाई हामीले जोड्ने क्रममा आजको सुरुवाती क्षणमा भने हामीसँग एउटा मिठो गजल आएको छ। अन्जु रिजालजी हुनुहुन्छ नवलपुरबाट है। अन्जु रिजालजीले पठाउनु भएको गजललाई थोरै उठान गर्न चाहन्छु। त्यसपछि तपाईँहरू अनलाइनमा बसिरहनु भएको छ, देखिरहेका पनि छौँ र सबैजनालाई हामी जोड्ने तौरमा पनि लागिरहेका छौँ। सुरुवात गर्न चाहन्छु अन्जुजीले पठाउनु भएको मिठो गजललाई यहाँबाट है। उजाड मेरो जिन्दगीमा, उजाड मेरो जिन्दगीमा खुसी बनी तिमी आयौ, उजाड मेरो जिन्दगीमा खुसी बनी तिमी आयौ, मरुभूमि जस्तै थिएँ म बेमौसमी बर्सात बर्सायौ। उजाड मेरो जिन्दगीमा खुसी बनी तिमी आयौ, मरुभूमि जस्तै थिएँ म बेमौसमी बर्सात बर्सायौ। उन्माद यो हृदयमा आशाका मुना टुसाएर, हो उन्माद यो हृदयमा आशाका मुना टुसाएर, इन्द्रेणीको रङ जस्तै एक झड्कामै तिमी बिलायौ, इन्द्रेणीको रङ जस्तै एक झड्कामा तिमी बिलायौ। हरियाली छरेको एकैछिनमा, हरियाली छरेको एकैछिनमा आगो लाउनु थियो भने, हरियाली छरेको एकैछिनमा आगो लाउनु थियो भने, अन्धकार मेरो जीवनमा जुनको ज्योति जुनको उज्यालो किन मिसायो, अन्धकार मेरो जीवनमा जुनको उज्यालो किन मिसायो।
उजाड मेरो जिन्दगीमा खुसी बनी तिमी आयौ, मरुभूमि जस्तै थिएँ म बेमौसमी वर्षा वर्षायो, मरुभूमि जस्तै थिएँ म बेमौसमी वर्षा वर्षायो। मिठो खालको गजल पठाउनु भएको थियो। यहाँनिर हामीसँग अन्जु रिजालजी हुनुहुन्थ्यो नवलपुरबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्जुजी, तपाईँले पठाउनु भएका गजल मुक्तकहरूलाई हामीले पनि जोड्ने मौका पायौँ। यस्तै गरी हामीसँग अरू पनि साथीहरू अनलाइनमा जोडिरहेको पनि देखिरहेका छौँ। यतिखेर को हुनुहुन्छ सर? प्रतिभा ढकालजी आउनु भएको छ है। प्रतिभा ढकालजी आउनुभएछ, बलेवा अमल चौरबाट हुनुहुन्छ। प्रतिभाजी, के लिएर आउनुभएको छ गजल मुक्तक भावना जे छ तपाईँको लागि स्थान छोडेका छौँ यहाँबाट।
नमस्ते, म बलेवा अमलाचौरबाट प्रतिभा ढकाल। आज पनि एउटा गजल लिएर उपस्थित भइसकेकी छु। कस्तो लाग्छ सुनेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला है त। बाँकी मेरो गजलबाट यसरी। विश्वासघात गर्यौ तिमीले चोखो माया गर्दा पनि, विश्वासघात गर्यौ तिमीले चोखो माया गर्दा पनि, थोपा आँसु नचुहाउनु यो प्रतिभा मर्दा पनि, थोपा आँसु नचुहाउनु यो प्रतिभा मर्दा पनि। पग्लन थियो ढुङ्गा बरु, पग्लिने थियो ढुङ्गा बरु, पग्लिएन तिम्रो मन, पग्लिने थियो ढुङ्गा बरु, पग्लिएन तिम्रो मन, पाउ समाती नछोडन भनी शरण पर्दा पनि, पाउ समाती नछोडन भनी शरण पर्दा पनि, थोपा आँसु नचुहाउनु यो प्रतिभा मर्दा पनि। काँडालाई नि फुल सम्झ्यौ, काँडालाई नि फुल सम्झ्यौ, गरेनौ नि मेरो वास्ता, काँडालाई नि फुल सम्झ्यौ, गरेनौ नि मेरो वास्ता, मायाको बोटले मिठो सुगन्ध छर्दा पनि, मायाको बोटले मिठो सुगन्ध छर्दा पनि, पाउ समाती नछोडन भनी शरण पर्दा पनि। कति रोएँ तडपी तडपी, कति रोएँ तडपी तडपी, भनेनौ नि नरौ सानो, कति रोएँ तडपी तडपी, भनेनौ नि नरौ सानो, नयनबाट साउने बेलझैँ आँसु मूल झर्दा पनि, मायाको बोटले मिठो सुगन्ध छर्दा पनि, पाउ समाती नछोडन भनी शरण पर्दा पनि, विश्वासघात गर्यौ तिमीले चोखो माया गर्दा पनि, थोपा आँसु नचुहाउनु यो प्रतिभा मर्दा पनि, थोपा आँसु नचुहाउनु यो प्रतिभा मर्दा पनि, यो प्रतिभा मर्दा पनि। हस्त, धन्यवाद।
हजुर, साँच्चै एउटा मिठो रचना थियो। प्रतिभा ढकालजी आउनुभएको थियो। साहित्यकार प्रतिभा ढकाल हाम्रो नियमित श्रोता हुनुहुन्छ। नियमित हामीलाई उपस्थित भएर आफ्नै आवाजमा आफ्ना रचना सुनाएर साथ दिनुहुन्छ। बागलुङ बलेवा अमलाचौरबाट प्रतिभा ढकालजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिभा ढकालज्यूलाई हाम्रो आगामी श्रृङ्खलामा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छु। प्रतिभाजीको रचना सँगसँगै अझ एकजना मित्रले पठाउनु भएको रचना मेरो हातमा परेको छ। यतिखेर हुनुहुन्छ नरेश विष्ट निशानजीले पठाउनु भएको छ। नरेश विष्ट निशानजी हुनुहुन्छ बझाङबाट। धेरै टाढाबाट पनि आज पनि हामीले साथ पाइरहेका छौँ सर। पहिलाको श्रृङ्खलामा पनि टाढा टाढाबाट साथीहरू हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, बझाङबाट हुनुहुन्छ नरेश विष्टज्यू, नरेश विष्ट निशानजी हुनुहुन्छ। मैले नरेश विष्ट निशानज्यूको रचनालाई यहाँनिर वाचन गर्न गइरहेको छु। तिम्रै यादमा टोलाएको छु, खाना खाएको छैन। तिम्रै यादमा टोलाएको छु, खाना खाएको छैन। तिमीलाई छोडी मैले अन्त माया लाएको छैन। स्वार्थी छन् दुनियाँ कसको पछि जानु यहाँ, हो स्वार्थी छन् दुनियाँ कसको पछि जानु यहाँ, त्यसैले एक्लै छु म कसैको पछि धाएको छैन, त्यसैले एक्लै छु म कसैको पछि धाएको छैन, तिम्रै यादमा टोलाएको छु, खाना पनि खाएको छैन। खाना खाएको छैन भन्दै हुनुहुन्छ नरेश विष्ट निशानजी हुनुहुन्थ्यो, बझाङबाट पठाउनु भएको रचना थियो।
बझाङबाट है।
नरेशजी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आगामी श्रृङ्खलामा पनि यसरी नै रचना पठाउनुहोला भन्न चाहन्छौँ। यतिखेर कोही अर्को मित्र अनलाइनमा आइसकेको जानकारी गराउनु भएको छ नवराजजीले। को हुनुहुन्छ त अर्को मित्र हुँदाखेरि हुनुहुन्छ बागलुङ जैमिनी, हाल दुबईबाट हुनुहुन्छ हिमाल सापकोटाजी। स्वागत छ है हिमालजी तपाईँलाई। हाम्रा विगतका श्रृङ्खलामा पनि तपाईँले हामीलाई धेरै सहयोग गर्नुभएको छ र आगामी श्रृङ्खलामा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छौँ। हुन्छ, स्वागत छ हिमालजी, सुरु गर्न सक्नुहुन्छ तपाईँले तपाईँका रचनाहरू के लिएर आउनुभएको छ, सुरु गर्नुहोस् यहाँबाट।
नमस्कार सबैमा, समस्त च्यातिएका डायरीका पानाहरु सुनेर बस्नुहुने सम्पूर्णमा नमन भन्दै म हिमाल सापकोटा बागलुङ जैमिनीदेखि हाल बिरानो मुलुक युएसँगै एउटा गजल लिएर कार्यक्रममा सहभागी भएको छु। कृपया सुनेर साथ दिनुहोला। रोएर पो के गर्नु एक्लै, रोएर पो के गर्नु एक्लै, भुलाउने कोही छैन। रोएर पो के गर्नु एक्लै, भुलाउने कोही छैन।
सुख दुःख यस्तै हो भनी बुझाउने कोही छैन, सुख दुःख यस्तै हो भनी बुझाउने कोही छैन, रोएर पो के गर्नु एक्लै भुलाउने कोही छैन। रुन्छ पटक पटक भक्कानिँदै यो मन पनि, रुन्छ पटक पटक भक्कानिँदै यो मन पनि, हाँस्नै नचाहेको त होइन हँसाउने कोही छैन। सुख दुःख यस्तै हो भनी बुझाउने कोही छैन। अन्यल भएँ, अन्यल भएँ कता जाउँ अब अल्पत्र परेँ, अन्यल भएँ कता जाउँ अब अल्पत्र परेँ, एक्लै भएँ म सही बाटो देखाउने कोही छैन, हाँस्नै नचाहेको त होइन हँसाउने कोही छैन। हो म पागल हुँ, हो म पागल हुँ, सबै थाहा छ मलाई पनि, किनकि मलाई राम्रो के सिकाउने कोही छैन। हो म पागल हुँ, सबै थाहा छ मलाई पनि, किनकि मलाई राम्रो के सिकाउने कोही छैन। एक्लै भएँ म सही बाटो देखाउने कोही छैन। कयौँ पटक कयौँ हारले निकै गिराइसके, कयौँ पटक कयौँ हारले निकै गिराइसके, अब आफै उठ्न सक्दिनँ उठाउने कोही छैन, अब आफै उठ्न सक्दिनँ उठाउने कोही छैन। रोएर पो के गर्नु एक्लै भुलाउने कोही छैन, रोएर पो के गर्नु एक्लै भुलाउने कोही छैन। हाँस्नै नचाहेको त होइन हँसाउने कोही छैन, एक्लै भएँ म सही बाटो देखाउने कोही छैन। धन्यवाद।
हजुर, भर्खरै मात्र मिठो आवाजमा प्रस्तुत गरेर जानुभएको छ हिमाल सापकोटाजी हुनुहुन्थ्यो बागलुङ जैमिनी हाल दुबईबाट मिठो आवाजमा प्रस्तुत गरेर जानुभएको छ। लामो समयदेखिबाट हामीसँग अनलाइनमा यसरी नै कहिलेकाहीँ गजलहरू पठाएर कहिलेकाहीँ आफ्नै आवाजमा वाचन गरेर पनि हामीलाई मन खुसी बनाइदिइरहनु भएको छ हिमालजी। आज पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि मिठो आवाजले हामीलाई एकदम खुसी पारेर जानुभएको छ। यस्तै गरेर हामीसँग अरू पनि गजल मुक्तकहरू आइसकेका छन्। यतिखेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो आवाजमा राख्न नसके पनि एउटा गजल पठाउनु भएको छ म्यासेज मार्फतबाट। नवराज विष्ट सफलजी हुनुहुन्छ, सिन्धुपाल्चोक चौतारा हाल काठमाडौँबाट भनेर पठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो साथ र सल्लाह सुझाव सँगसँगै तपाईँहरूले पठाउनु भएका गजल मुक्तक भावना सँगसँगै आज पनि धेरै साथीहरूले माया गरेर यति धेरै गजल मुक्तक भावनाहरू जोडिरहनु भएको छ, टाढा टाढाबाट पनि आउनुभएको छ है। नवराज विष्टजीले पठाउनु भएको गजललाई थोरै यहाँनिर उठान गर्न चाहन्छु है त। बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट। बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट। काम लाग्छ म खिया लाएको फलामु, काम लाग्छ म खिया लाएको फलामु, मलाई कुटेर सियो बनाउनुस् आरानबाट, मलाई कुटेर सियो बनाउनुस् आरानबाट। बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट। नेतालाई जिताउन भोट दिनु बेकार भयो, नेतालाई जिताउन भोट दिनु बेकार भयो, आज आफ्नै गाउँ डुब्दा सम्झिँदैन सदनबाट, आज आफ्नै गाउँ डुब्दा सम्झिँदैन सदनबाट। बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट। खुसी खोज्दा खोज्दै हो, खुसी खोज्दा खोज्दै मेरो जिन्दगी सकियो, खुसी खोज्दा खोज्दै मेरो जिन्दगी सकियो, अब भन्नुहोस् के पाउने आशा राखौँ जीवनबाट, अब भन्नुहोस् के पाउने आशा राखौँ जीवनबाट। सरकार मौन छ एकपटक गहिरिएर सोच्नुहोस्, सरकार मौन छ एकपटक गहिरिएर सोच्नुहोस्, घाटा होला निर्मला फर्किन्नन् असनबाट, घाटा होला निर्मला फर्किन्नन् असनबाट। बा मुखले भन्न नसकेर भन्नुहुन्छ मनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट, छोरा तेरी आमाको लास उठेन आँगनबाट। मिठो खालको गजल पठाउनु भएको थियो हामीलाई। सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो नवराज विष्टजी। धेरै धेरै धन्यवाद दिन चाहन्छु नवराजजी, टाढाबाट पनि हामीलाई सम्झिरहनु भएको छ। यस्तै गरेर हामीसँग अरू पनि साथीहरू आइरहनु भएको छ अनलाइनमा प्रत्यक्ष रूपमा आफ्नै आवाजमा जोड्नको लागि। यतिखेर भने भावना थापाजी हुनुहुन्छ है, बझाङबाट हुनुहुन्छ, हाल भारतबाट भनेर पठाउनु भएको रहेछ। भावनाजी के लिएर आउनुभएको छ गजल मुक्तक भावना जे छन् तपाईँको लागि पनि स्थान छोडेका छौँ यहाँबाट।
नमस्ते सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा मेरो न्यानो अभिवादन। मुक्तक वाचन गर्न गइरहेकी छु म। आफ्नै मुक्तक छ। मुक्तक यसरी सुरु हुन्छ। छिमेकीले सिमाना मिच्यो चुपचाप देख्छु सरकार, छिमेकीले सिमाना मिच्यो चुपचाप देख्छु सरकार, किन लाचार छ भनेको त आफ्नै छाप देख्छ सरकार। छिमेकीले सिमाना मिच्यो चुपचाप देख्छ सरकार, किन लाचार छ भनेको त आफ्नै छाप देख्छ सरकार। सारा जनताहरू सडकमा आन्दोलन गर्दैछन् हेर, सारा जनताहरू सडकमा आन्दोलन गर्दैछन् हेर, बाक्लो बिस्ताराको मस्त निन्द्रामा झ्याप देख्छ सरकार। छिमेकीले सिमाना मिच्यो चुपचाप देख्दैछ सरकार। धन्यवाद। म भावना थापा, बझाङ घर भई हाल भारत।
छिमेकीले सीमा मिच्छ चुपचाप देख्छ सरकार। अहिलेको यथार्थ परिवेशलाई समेटेर बनाइएको एउटा मुक्तक वाचन गरेर जानुभएको छ। भावना थापाजी आउनुभएको थियो बझाङबाट, हाल भारतबाट आउनुभएको थियो। साह्रै मिठो आवाजमा मिठो रचना थियो। धन्यवाद छ भावनाजी तपाईँलाई। हाम्रा आगामी श्रृङ्खलामा पनि यसरी नै साथ दिनुहोला भन्न चाहन्छु। भावनाजीको रचना सँगसँगै यतिखेर मेरो हातमा आइसकेको छ एउटा रचना छ। हुनुहुन्छ राजेश पोखरेलजी, हुनुहुन्छ भरतपुर चितवनबाट। स्वागत छ है राजेशजी तपाईँलाई। हाम्रा विगतका श्रृङ्खलामा पनि आफ्ना रचना पठाएर साथ दिइराख्नु भएको थियो राजेश पोखरेलज्यूले।
धेरै हाम्रो संसारलाई धेरै माया गर्नुहुन्छ, यसरी नै माया गर्नुहोला भन्न चाहेँ।
हाम्रो संसारलाई
च्यातिएको डायरीलाई पनि धेरै माया गर्नुहुन्छ। राजेशजी आउनु भएको छ है भरतपुरबाट है।
राजेशजीले पठाउनु भएको छ एउटा रचना। म राजेशजीको रचना यहाँनिर वाचन गर्न गइरहेको छु। विजय बहुमतको भन्दैमा असल सरकार बन्दैन, विजय बहुमतको भन्दैमा असल सरकार बन्दैन, नतातेको फलाम ठोकी नयाँ औजार बन्दैन। जितेको हुँ पुरै दुनियाँ यहाँ सब थरथरी काँप्छन्, जितेको हुँ पुरै दुनियाँ यहाँ सब थरथरी काँप्छन्, म केवल हार्छु उनीसँग नहारे प्यार बन्दैन, म केवल हार्छु उनीसँग नहारे प्यार बन्दैन। म पानी बन्नु नै पर्छ ऊ आगो हो चिनेको छु, म पानी बन्नु नै पर्छ ऊ आगो हो चिनेको छु, अहम मैले नतोडेमा मेरो घरबार बन्दैन, अहम मैले नतोडेमा मेरो घरबार बन्दैन। छुरा हान्थ्यो भने उसले केही दिनमै निको हुन्थ्यो, छुरा हान्थ्यो भने उसले केही दिनमै निको हुन्थ्यो, वचनले घाइते भाछु कतै उपचार बन्दैन, वचनले घाइते भाछु कतै उपचार बन्दैन। कसैको डर हुनै पर्छ कि कानुनको त कि ईश्वरको, कसैको डर हुनै पर्छ कि कानुनको त कि ईश्वरको, निडरले बेइमानी बन्छ इमान्दार बन्दैन, निडरले बेइमानी बन्छ इमान्दार बन्दैन, नतातेको फलाम ठोकी नयाँ औजार बन्दैन।
कि कानुनको कि ईश्वरको, इमान्दार बन्दैन, औजार बन्दैन।
कति मिठो एउटा रचना थियो हैन। राजेश पोखरेलजीले पठाउनु भएको थियो भरतपुर चितवनबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेश पोखरेलज्यूलाई। राजेश पोखरेलज्यूको रचना सँगसँगै हामीसँग अर्को एकजना मित्र पनि अनलाइनमा आइसकेको जानकारी गराउनु भएको छ। हुनुहुन्छ केदार शर्माज्यूले भन्नुभएको छ कान्छी आउनुभयो है भन्नुभएको छ। सरिता शर्मा कान्छीजी आउनुभएको छ बागलुङ जैमिनीबाट, हाल जापानबाट। स्वागत छ सरिता शर्मा कान्छीज्यू तपाईँलाई। सुरु गर्न सक्नुहुन्छ तपाईँका रचना जे जे छन् यहाँबाट।
सबैजनालाई दर्शन नमस्ते है। म हजुरहरूकै प्यारो मान्छे रुन्चे कान्छी। आज म मुक्तक लिएर आएकी छु, सुरु गर्छु है। तिमीले पनि वास्ता गर्न छोड्यौ र त टाढिए म, दोबाटोमा पुगेर बाटो मोड्यौ र त टाढिए म। तिमीले पनि वास्ता गर्न छोड्यौ र त टाढिए म। हुर्किँदै थियो पिर्तीको सुन्दर बिरुवा हाम्रो, हुर्किँदै थियो पिर्तीको सुन्दर बिरुवा हाम्रो, फुल फल्न नपाउँदै बोट गोड्यौ र त टाढिए म। तिमीले पनि वास्ता गर्न छोड्यौ र त टाढिए म, दोबाटोमा पुगेर बाटो मोड्यौ र त टाढिए म।
हजुर, मिठो मुक्तक लिएर आउनुभएको थियो सरिता शर्मा कान्छीजी हुनुहुन्थ्यो जैमिनीबाट, हाल जापानमा भएर पनि हामीलाई आफ्नै आवाजमा प्रस्तुत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सरिताजी। यसै गरी धेरैभन्दा धेरै साथीहरू अनलाइनमा आइरहेको जानकारी पाइरहेको छु। हामीलाई नवराज सरले पनि जानकारी गराइरहनु भएको छ। र यदि तपाईँहरू सुनेर बसिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ भने हाम्रो संसारबाट हरेक शुक्रबार बेलुकी 8 बजे प्रसारण हुने कार्यक्रम च्यातिएका डायरीका पानाहरु आज श्रृङ्खला 48मा तपाईँको माझमा हामी म किस्मत पौडेल र मसँग सँगै हुन्छ सेन्टी कृष्ण र हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र क्यामेराम्यानमा सृजन पौडेलले हामीलाई साथ दिइरहनु भएको छ। यस्तै गरेर तपाईँहरू हामीसँग अरू पनि गजल मुक्तकहरू पठाउन चाहनुहुन्छ भने सेन्टी कृष्णको अफिसियल पेजमा पनि हामीलाई पठाउन सक्नुहुन्छ। सेन्टी कृष्णको म्यासेज बक्समा पनि हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। र यदि तपाईँ यो कार्यक्रम सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने सिके मिडियालाई पनि फलो गर्न सक्नुहुनेछ। युट्युबमा गएर सर्च गर्नुहोला। सिके मिडिया आइसकेपछि सिके मिडियाको भिडियोको तलपट्टि साइडमा कमेन्ट बक्स छ, कमेन्ट बक्समा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै हामीसँग अरू पनि साथीहरू अनलाइन आइसकेको जानकारी पाइसकेको छु। को हुनुहुन्छ सर यतिखेर?
यतिखेर हुनुहुन्छ सागर विश्वकर्माजी हुनुहुन्छ कैलालीबाट।
सागरजी आउनु भएको छ है कैलालीबाट। सागरजी के लिएर आउनुभएको छ? गजल मुक्तक भावना जे छन् तपाईँको लागि पनि स्थान छोड्नै पर्ने हुन्छ। सुरु गर्न सक्नुहुन्छ यहाँबाट।
कतै हत्या कतै बलात्कार निरन्तर सुनियो, आफ्नै बाउबाट छोरी असुरक्षित देखियो। कतै हत्या कतै बलात्कार निरन्तर सुनियो, आफ्नै बाउबाट छोरी असुरक्षित देखियो। वर्षौं पहिलेको दुश्मन खै के सोचेर आएछ, वर्षौं पहिलेको दुश्मन खै के सोचेर आएछ, सायद मेरो गर्दन काट्न आँगनमा उभियो। आफ्नै बाउबाट छोरी असुरक्षित देखियो। साँच्चीकै म एउटा पागल प्रेमी रहेछु यार, साँच्चीकै म एउटा पागल प्रेमी रहेछु यार, प्रेमिकाको पर्खाइमा जिन्दगी सकियो, सायद मेरो गर्दन काट्न आँगनमा उभियो। कपुतहरूले देश टुक्रा टुक्रा पार्दैछन् अचेल, कपुतहरूले देश टुक्रा टुक्रा पार्दैछन् अचेल, देश बचाउन हातमा तरबार लिएर हिँडियो, प्रेमिकाको पर्खाइमा जिन्दगी सकियो। हो साहुको ऋण तिर्न परदेश हिँडेको छोरा, हो साहुको ऋण तिर्न परदेश हिँडेको छोरा, हेर्नुहोस् फर्किँदा काठको बाकसमा भेटियो, देश बचाउन हातमा तरबार लिएर हिँडियो। हो साहुको ऋण तिर्न परदेश हिँडेको छोरा, हेर्नुहोस् फर्किँदा काठको बाकसमा भेटियो। कतै हत्या कतै बलात्कार निरन्तर सुनियो, आफ्नै बाउबाट छोरी असुरक्षित देखियो।
कतै हत्या कतै बलात्कार निरन्तर सुनियो हो। साँच्चै एउटा अहिलेको यथार्थ परिवेशकै आधारमा थियो यो पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सागर विश्वकर्माजी हुनुहुन्थ्यो कैलालीबाट। हामीलाई धेरै टाढाबाट पनि अनलाइनमा उपस्थित भएर आफ्ना रचनाहरू सुनाएर बिदा भइसक्नु भएको छ। सागर विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग फेरि पनि अर्को एकजना मित्र अनलाइनमा आइसक्नु भएको जानकारी प्राप्त भइसकेको छ है। अर्को मित्र हुनुहुन्छ अनुराग खड्काजी हुनुहुन्छ रोल्पाबाट।
हाल दुबई होइन त?
हजुर, हाल दुबईबाट भन्नुभएको छ।
हाल
अनुराग खड्काजी रोल्पाबाट हाल दुबईबाट आफ्नै रचना आफ्नै आवाजमा लिएर उपस्थित भइसक्नु भएको जानकारी आएको छ। हामीले अनुरागजीलाई ठाउँ छोड्छौँ यहाँबाट। अनुरागजी, स्वागत छ तपाईँलाई, सुरु गर्न सक्नुहुन्छ। तपाईँका रचना के लिएर आउनुभएको छ यहाँबाट?
आयुष्मा, हे आयुष्मा, तिमीले मलाई किन एक्लै बनाएर गएको? भन न, किन मलाई एक्लै बनाएर गएको? प्लिज आयुष्मा, मलाई पनि तिमी भएकै ठाउँमा बोलाउन है। म तिमी बिना यहाँ एक्लै बाँच्न सक्दिनँ। हो आयुष्मा, म तिमी बिना एक्लै बाँच्न सक्दिनँ। सानो हुँदा मलाई आमा बाबाले टुहुरो बनाएर जानुभयो। फेरि आज तिमीले पनि मलाई यो संसारमा एक्लो बनाएर गयो। यस्तो किन गर्यौ आयुष्मा, यस्तो किन गर्यौ? सबै दुःख भुलाएर तिमीसँग रमाउन थालेको थिएँ। तिम्रो साथ पाएदेखि जिन्दगीमा केही सपना देख्न थालेको थिएँ। अब तिमी नै मेरो साथमा भएनौ भने म एक्लै बाँचेर के गर्नु भन त? त्यसैले अब म पनि तिमी भएकै ठाउँमा आउँदैछु। मलाई पर्खेर बस है। म तिमी बिना एक्लै बाँच्न सक्दिनँ, सक्दिनँ। म तिमी बिना एक्लै बाँच्न सक्दिनँ।
हजुर, मिठो भावना लिएर आउनुभएको थियो अनुराग खड्काजी हुनुहुन्थ्यो रोल्पाबाट, हाल दुबईबाट हामीलाई प्रत्यक्ष रूपमा आफ्नै आवाजमा प्रस्तुत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई टाढाबाट पनि साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, विदेश विदेशको त्यो खाडीको मुलुकबाट पनि हामीलाई सम्झिरहनु भएको छ, धेरै टाढाबाट पनि हुनुहुन्छ। यो कोरोना लागेको समय अवधिबाट पनि हामीलाई सम्झिरहनु भएको छ, माया दिइरहनु भएको छ। यस्तो अवस्थामा पनि हामीलाई घरमै बसेर भए पनि सुविधाहरू प्राप्त गरिरहनु भएको छ, दिइरहनु भएको छ। धन्यवाद दिन चाहन्छु। यस्तो अवस्थामा पनि हामीलाई गजल मुक्तक भावनाहरू प्रस्तुत गरेर सेवा दिनुहुने सम्पूर्ण मेम्बरहरू, श्रोताहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यतिन्जेलसम्म हामीलाई कुरेर बसिरहनुभएका सम्पूर्ण मेम्बरहरू, श्रोताहरू सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने बिदा हुनैपर्ने अवस्था आइसकेको छ। हामीलाई प्रविधिबाट जानकारी गराइसक्नु भएको छ नवराजजी र केदार शर्मा दुवैजनालाई धन्यवाद दिँदै आजको क्षणबाट भने हामीलाई क्यामेराम्यानमा हुनुहुन्छ सृजन पौडेल, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको क्षणबाट, आजको यो बसाइबाट भने बिदा हुन चाहन्छु। म तपाईँकै आफ्नै मित्र किस्मत पौडेल।
अनि म सेन्टी कृष्ण। आगामी शुक्रबार राति 8 बजे अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ आजको श्रृङ्खला 48बाट हामी सबैलाई बिदा दिनुहोस्। घरमै रहनुहोला, सुरक्षित रहनुहोला। धन्यवाद।